गाइज, आज चाहिँ हामी घुम्न जान लाग्छौँ कोरियाको पुरानो गाउँमा। बुढाबुढी लगायत अरू साथी, कम्पनीको साथीहरू सबैजना चाहिँ निस्कियो रुमबाट है त। Okay.
Hello everyone, welcome to my first mini vlog. हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, हामी नि एकदमै सन्चै छौँ। आज कोरियाको बिदाको दिन सन्डे, अनि सबैजनाले सोच्दै हुनुहुन्छ होला कहाँ जाँदैछ भनेर। यो चाहिँ कोरियाको इम्सिल ओक्छङ हो, चुल्लङथारी भन्ने ठाउँ हो। यहाँ चाहिँ फुलै फुलको बगैँचा र सुन्दरताले भरिएको ठाउँ हो। हामी चाहिँ यहाँ लगभग 2 घन्टाको यात्रा पश्चात त्यहाँ पुगेका थियौँ र बिहान त्यहाँ पुग्दाखेरि चाहिँ बिहानको 10, 10:30 जति भएको थियो। र प्रकृतिले अथाह सुन्दरता खनाएको ठाउँमा हामी बुढाबुढी केही समय प्रकृतिसँग रमाउँदै बितायौँ।
हामी चाहिँ फुलै फुलको बगैँचामा घुम्न आएको छौँ है। यस्तो गाउँ देखाउँ। यतिको बस्छ, तिमी पनि हात हाल, यता हाल। यहाँनिर हामीले खिचिसक्यौँ है। तलबाट ल। के भन्ने अगाडि।
हामीले यस सुन्दर ठाउँलाई चाहिँ पुरा अवलोकन गरिसकेपछि चाहिँ हामी यहाँबाट निस्कियौँ। यहाँबाट चाहिँ हामी अब कोरियन ड्रेस हानबोक लगाउनेतर्फ लाग्यौँ। हानबोक अर्थात् कोरियाको राष्ट्रिय ड्रेस लगाउने ठाउँपट्टि चाहिँ हामी प्रस्थान गऱ्यौँ।
यता हेर त। हामी चाहिँ कहाँ जानु होला? राजदरबारमा। राजा र रानी।
세상이 우리를 밀어내도 나는 네 곁에 서 있어. 아무 말 없이 흐르는 밤도 너를 놓지 않을게. They say love fades away, time will change everything, but I don't feel it breaking when you're here. 끝이 보인다고 해도 겁내지 않아. Even if the sky falls down, we won't let go. 사랑은 남아. 모든 게 사라져도 우린 끝까지 남아. Through it all. 세상이 돌아서도 하늘이 무너져도 사랑은 남아. Love wins all.